प्रमुख अतिथि सहित सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूलाई उद्घाटन समारोहमा सरिक भइसक्नु भएको छ।
फेलोसिप कार्यक्रममा उपस्थित हुनुहुने एरिया 1, एरिया 2 र एरिया 3 प्रोटोकलमा रहनुभएका मेरा सहकर्मी साथै मेरा अग्रजहरूमा स्वीकार्नु सर्वप्रथम र उहाँ इन्टरनेसनल प्रेसिडेन्टको लाइनमा हुनुहुन्छ भने पुनः हामीले अर्को एकजना आइडी पठाउने त्यहाँ हामी तर्खरमा छौँ र पक्कै पनि यहाँहरूको साथ र सहयोग रह्यो भने त्यसमाका लागि म हार्दिक अनुरोध गर्दछु। आज म त्यस्ता व्यक्तिको जसबाट म आफै पनि गौरवान्वित महसुस गरेको छु। मैले ती व्यक्तिको धेरै परिचय गराइरहनु पर्ने आवश्यकता थिएन, तर पनि यो लायन्सको हाम्रो परम्परा र विधि विधान हो। तसर्थ म यहाँहरूलाई एकछिन भए पनि धैर्यका साथ श्रवण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। समयको आइसकेको छ, अब समय मेरो समय अब सुरु हुनेछ। 1959 अगस्टमा बुवा स्वर्गीय केशवदेव अग्रवाल र मल्टिपलमा रहँदा उहाँले गर्नुभएका अद्वितीय कार्यहरूलाई हामीले कहिल्यै बिर्सिन सक्ने छैनौँ। नेपालको इतिहासमा, सम्भवतः नेपालको इतिहासमा 18वटा स्कुल, त्यो पनि इन्टरनेसनल स्ट्यान्डर्डका स्कुल र 46 करोडभन्दा बढीको ग्रान्ट ल्याउन सफल हुनुभएका त्यस्ता व्यक्तित्व र त्यति बेला मल्टिपलमा, हाम्रो मल्टिपलमा केही अलिकता सानातिना झिना मसिना कुराहरू थिए। उहाँले मल्टिपललाई हाँकिसकेपछि ती झिना मसिना कुराहरूलाई स्वत शान्त गर्ने कार्य भयो र त्यसै वर्षदेखि मल्टिपल फेलोसिपको कल्चर सुरुवात भयो, जुन अहिलेसम्म त्यो हामीले मनाइरहेका छौँ। सोसियल इन्भल्भमेन्टको कुरा गर्नुपर्दा विभिन्न संस्थामा 12वटा भन्दा बढी संस्थामा विभिन्न पदमा रहेर कार्य गरिरहनुभएका र क्वालिफिकेसनको कुरा गर्नुपर्दा बिकम अनर्स गर्नुभएका, अनररी डक्टरेट बिजनेस म्यानेजमेन्टमा गर्नुभएका र honoured with the international awards summit 2025 अमेरिकाबाट विभूषित भइसक्नुभएका त्यस्ता व्यक्तित्वको बारेमा यहाँले पक्कै पनि बुझ्नुहुनेछ। म नाम भन्ने नै छु, मलाई लाग्छ मैले उहाँको नाम पनि भन्नुपर्ने छैन, यहाँले स्वतः बुझ्नु नै हुनेछ। 20 पटकभन्दा बढी प्राप्त गरिसक्नु भएको र 15वटा क्लबमा क्लब एक्सटेन्सन चेयरपर्सन बसिसक्नु भएको, 10वटा भन्दा बढी क्लबमा गाइडिङ लाइन भइसक्नु भएको, उहाँको 7वटा भन्दा बढी एमजिएफ रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो डिस्ट्रिक्टको डिसिप्लिन कायम गर्नको लागि उहाँले कुनै पनि मूल्य चुकाउनु पर्दा उहाँ हरदम तर्खर हुनुहुन्छ। लाइन सदस्यलाई सधैँ उहाँले आफ्नो दुईटा परिवार भएको भन्ने उहाँले भन्नुहुन्छ। एउटा ब्लड रिलेसनको परिवार छ भने एउटा रिलेसन भनेको उहाँको लाइन बादको यात्रामा सहभागी भएका हामी सबैलाई उहाँले एउटा पारिवारिक सदस्यको रूपमा मान्ने गर्नुहुन्छ। त्यसै गरी उहाँको लोभ लाग्दो परिचय, टाइमको हकमा, समय व्यवस्थापनको हकमा उहाँबाट हामी डिस्ट्रिक्टले होइन मल्टिपलले नै सिक्नुपर्ने मेरो धारणा रहेको छ। त्यसै गरी डिसिप्लिन र समयको महत्त्व उहाँ यो सानो एउटा मैले अनुभव सेयर गर्न चाहेँ भने उहाँलाई डाक्टरले एक महिनासम्म घरबाट बाहिर ननिस्कनको लागि एउटा पाबन्दी लगाएको थियो, तर मकालु होटलमा एउटा सानो हाम्रो एरिया मिटिङ थियो, उहाँ घरबाट म 10 मिनट तल गएर आउँछु भनेर निस्किएको मान्छे उहाँ 10 मिनट घरबाट तल गार्डनमा होइन कि उहाँ हाम्रो मिटिङमा आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यही वैशाख 6 गते हुन गइरहेको डिस्ट्रिक्ट कन्भेन्सनमा उहाँ हाम्रो आइडी इन्डोर्सिङ क्यान्डिडेट हुनुहुन्छ। हामीले 100% यस मतका साथ, यस भोटका साथ उहाँलाई इन्डोर्सिङ गर्नेछौँ। यो बाचा आजैको यस फ्लोरबाट म दिलाउनको लागि जोरदार तालीका साथ सम्मान सहित मैले यसैलाई नै 100% यस भोटको रूपमा लिनेछु भन्ने विश्वासका साथ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय लाइन।
हामी सबैमा हुन्छ। यद्यपि समय, परिस्थिति र अवस्था अनुसार एरिया 2 का सम्पूर्ण लायन्स एक भई अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ र लगभग नेपालमा रहेको 15वटा डिस्ट्रिक्टमध्ये हाम्रो डिस्ट्रिक्ट 325 यस नेपालमा थप एकताको आवश्यकता महसुस गर्दै जिएफ लायन सुदर्शन अधिकारीज्यूलाई सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको उम्मेद्वारको रूपमा अगाडि सारेका छौँ। यहाँ उपस्थित सम्पूर्ण लायन्सहरूमा वर्ष 2025-26 का district governor, first BDG, second BDG सम्पूर्ण क्यान्डिडेटलाई 100% यस भोटसहित गरिदिनु हुन म Prahlad Mishra, Lions Club of Hetauda स्मारकको तर्फबाट हार्दिक अपिलसहित आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्दछु। धन्यवाद। जय lion.
In different parts as a cabinet officer in cabinet in different lionistic year गर्दै आउनुभएको छ। Now club extend चाहिँ 7वटा गरिसक्नु भएको। चिफ एडभाइजर 2022-23मा, सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर 23-24मा, फर्स्ट डिस्ट्रिक्ट गभर्नर अहिले कसो सानो एउटा डाउन टु अर्थसम्म बुझ्न सक्ने, ठुलोदेखि सानोदेखि माथिसम्म सबैलाई चिन्न सक्ने कोअर्डिनेट सिस्टमेटिक ढङ्गबाट चलाउनको योगदान छ। र जति नाम जे छ विनय, त्यस्तै उहाँ विनयशील शब्दमा पनि हुनुहुन्छ। त्यसैले उहाँलाई सबै साथीहरू यो प्रोटोकल हरेक प्रोटोकलमा बस्नेहरू हाम्रो मन मस्तिष्कमा रहेकोले हरूलाई सब हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
छु। म आज फेरि फेरि भन्छु, यो मेरो महसुस हो, मैले फिलिङ गर्ने कुरा हो। मेरो साथीहरूसँग पनि सेयर गर्छु म काठमाडौँ बाहिर, काठमाडौँमा विभिन्न ठाउँमा। हेटौँडा अद्भुत नै छ, अद्भुत नै छ, अद्भुत नै छ, साँच्चीकै अद्भुत छ क्या। एउटा।
उसको उन्नतिमा लाग्ने, क्लब थप्ने, मेम्बर थप्ने त्यो काम गर्नुपर्ने जुन जिम्मेवारी हुन्छ, मैले बाखुबी त्यसलाई निर्वाह गरेका छु। मलाई सम्झना छ, यहीँ हाम्रो गभर्नर थियौँ र यो डिस्ट्रिक्ट उहाँको नेतृत्वमा हाम्रो पहिलो महिला गभर्नर र महिला टिमले महिला गभर्नर, महिला सेक्रेटरी, महिला ट्रेजरर, महिला नेतृत्वमा हाम्रो।
उहाँको परिचय गराउन गइरहेको छु। जीवनमा आफैसँग बाहेक अरू कसैसँग कान्छो सुपुत्रको रूपमा उहाँले जन्म लिनुभएको, आफ्नो बाल्यकाल र प्रारम्भिक शिक्षा वीरगञ्जबाट प्राप्त गर्नुभएको, त्यसपछि उच्च शिक्षा काठमाडौँबाट लिँदै अर्थशास्त्रमा मास्टर्स गर्नुभएको र फेरि काठमाडौँमै जागिर खानुभएको, सहयात्रीको रूपमा एउटा श्रीमतीको धनी श्रीमती नीलम अधिकारीज्यू, दुई छोरीका कृति अधिकारी र निरा अधिकारीको बुवा हुनुहुन्छ उहाँ। लायन्स यात्रा लायन्स क्लब अफ हेटौँडामा 2010मा सदस्यको रूपमा प्रवेश गरेर लायन्स यात्राको सुरुवात गर्नुभयो। 2018-19को अध्यक्ष हुँदै क्लब एडभाइजर, रिजन चेयरपर्सन हुँदै हाल डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ हुनुहुन्छ उहाँ। लायनिजमको यात्रामा लागिरहँदा NLF trustee, ambassador of TU Lions blood bank, MJF हुँदै 2 डायमन्ड PMJF बनेर सहयोग गर्नुभयो र उहाँको सहयोग गर्ने क्रम जारी नै छ। उहाँको संलग्नता विभिन्न संस्थामा सम्मानजनक रह्यो। 26 वर्ष नेपाल राष्ट्र ब्याङ्कको डिप्टी डाइरेक्टरको रूपमा उहाँ रहनुभयो। पश्चिमाञ्चल ग्रामीण विकास ब्याङ्कको एक्जिक्युटिभ डाइरेक्टर रहनुभयो। अल्पाइन ब्याङ्कको CEO र बोर्ड अफ डाइरेक्टर पनि हुनुभयो। हाल उहाँको संलग्नता Association of Industrial Economy of Nepal Bagmati प्रदेशको इकोनोमिक एडभाइजर हुनुहुन्छ। Management Association of Nepal MAN Bagmati प्रदेशको अध्यक्ष हुनुहुन्छ। हाल बनिरहेको Lions Ritambhara Alternative Health Academy Punarnava Neuropathy हस्पिटलको अध्यक्ष हुनुहुन्छ। प्रमोटरको रूपमा उहाँ प्रभु ब्याङ्क, सूर्योदय भूमि लघुवित्त BSL, Himstar Hydro Power Limited, Arrow Pharmaceutical Private लिमिटेडमा उहाँ प्रमोटर हुनुहुन्छ। वैदेशिक यात्रामा उहाँले UK, Germany, France, Japan, Philippines, Indonesia, Singapore, Malaysia, Thailand, Bangladesh र इन्डिया भ्रमण गर्नु भइसक्नु भएको छ। साथै लायन्स इन्टरनेसनल कन्भेन्सनको लागि उहाँ हवाई, युएसए, सिकागो, बोस्टनमा सहभागिता जनाइसक्नु भएको छ। त्यसै गरेर उहाँले लायन्स ट्रेनिङ, विभिन्न प्रकारको ट्रेनिङहरू लिइसक्नु भएको छ। डिएलएलआई हेटौँडामा, RLLI Kathmandu, cabinet schooling, officer स्कुलिङमा उहाँ विभिन्न समयमा लिइसक्नु भएको छ। दाता, सहयोगी, लायन्स सँगसँगै उहाँ एउटा लेखक पनि हुनुहुन्छ। ब्याङ्किङ क्षेत्रमा बढेका पाइलाहरू, प्रोफेसन बायोग्राफी उहाँले लेखिसक्नु भएको छ। साथै अर्को पुस्तक परिवर्तन जीवन यात्रामा उहाँले किताब लेखिसक्नु भएको छ।
अन्तमा म उहाँको लागि 4 लाइन भन्न गइरहेको छु। रमेश दाई, Lions Club International District 325 S Area 2 को छ हृदय विशाल। Lions Club International District 325 S Area 2 को छ हृदय विशाल। सहमति, सहकार्य, सहयोग र साथको छ ठुलो मिसाल। लायन्सले गर्दैन कहिले पनि अनिष्ट, हुन्छ सधैँ हितकारी। लायन्सले गर्दैन कहिले पनि अनिष्ट, हुन्छ सधैँ हितकारी। यसपालि गर्दैछ प्रस्तुत सेकेन्ड भिडिजीको लागि PMJF lion Sudarshan Prasad Adhikari. उहाँलाई सुदर्शन प्रसाद अधिकारी सेकेन्ड भिडिजीको लागि, फर्स्ट भिडिजीको लागि रामबिहारी पाण्डे सर र डिस्ट्रिक्ट गभर्नरको लागि म विनय बस्नेतज्यूलाई यस भोटका साथ समर्थन गर्नलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय। साथै आइडी इन्डोसीका लागि पिएमसिसी रमेश सरलाई पनि म सम्पूर्णले हात उठाएर समर्थन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय लायनबाद।
धन्यवाद district executive chief MJF lion Ankita सुमार्गीज्यू, सुन्दर रूपले आफ्नो परिचय कार्यक्रम दिएर आफ्नो मन्तव्य 100% यस भोटसहित आफ्नो मन्तव्य राखिदिन हुनका लागि सेकेन्ड भिडिजी क्यान्डिडेट PMJF लागि पञ्चेबाजालाई रोकिदिन हुनका लागि पनि आग्रह गरेँ। यसपछि उहाँलाई माला पहिराउने कार्यक्रम रहेको छ।
सर्भिसबाट एउटा ब्रान्डिङ गरेर भनौँ जनताहरूलाई, पब्लिकहरूलाई यो लायन्स क्लबले धेरै राम्रो राम्रो काम गर्छ भन्ने देखाउन पर्छ, अनि मात्र मेम्बरसिप बढ्छ। र खास गरेर मेम्बरसिप बढ्ने त छँदैछ, तर ड्रप आउट हुनु भएन भन्ने मेरो चाहिँ नि भनाइ छ। ड्रप आउट नहुनको लागि लायन्स क्लबले राम्रो राम्रो कार्यक्रम गर्नुपर्छ। अहिले मलाई भन्नुपर्दाखेरि गर्व पनि लाग्छ, लायन्स क्लब अफ हेटौँडाले आफ्नो चाहिँ एउटा सानो प्रोपर्टीमा त्यो कलामा एउटा नेचुरोप्याथी हस्पिटल बनाउँदैछ, धमाधम त्यो निर्माण भइरहेछ। त्यसमा यहाँ सम्पूर्ण लायनहरूको लाई सदस्य बन्न आह्वान पनि गर्छु। र अन्तमा जाँदा जाँदै 6 गते हुने हाम्रो कन्भेन्सनमा हाम्रो आइडी इन्डोसीको क्यान्डिडेट रमेश अग्रवालज्यू लगायत विनय सर, रामबिहारी पाण्डेज्यू र मैले पनि आफ्नो भोट माग्नु पर्यो होइन, लाई अत्यधिक मात्रामा मतदान गरी हामीहरूलाई चाहिने एउटा जिम्मेवारी दिनुहुनेछ भन्ने म विनम्र अनुरोध गर्छु। हस्, यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
पहिराउने कार्यक्रम खासै कार्यक्रम भइरहेको छ। उहाँलाई म डिस्ट्रिक्ट गभर्नरज्यूलाई माला पहिराइदिनका लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा चारैवटा आइडी इन्डोर्सका हाम्रा PMJF lion doctor Ramesh Kumar Agarwal, district गभर्नरका candidate MJF lion Vinay बस्नेतज्यू, first vice district governor MJF lion Rambihari पाण्डेज्यू र सेकेन्ड भिडिजीका क्यान्डिडेट लायन हाम्रो सुदर्शन अधिकारीज्यूहरूलाई सगुन खुवाएर म पञ्चे बाजासहित शुभ साइत गराइदिन हुनका लागि आग्रह गर्दछु। उहाँहरू सम्पूर्णलाई अगाडि उभिदिनका लागि पनि आग्रह गरेँ। यो शुभ साइत अवसरमा सम्पूर्णलाई ताली बजाइकन एकपटक 100% यस भोट अपिलसहित सम्पूर्णलाई आग्रह गर्न चाहे। अब हामी लगभग लगभग कार्यक्रमहरूको अन्तिम अन्तिम सम्म।
पछि आएर रियलाइज भयो। त्यसपछि अब एरिया नम्बर 2बाट 3-4 जनाको नामहरू सुनियो, त्यस्तै 3बाट पनि सुनियो। अनि म पनि किन अगाडि नबढ्ने त भनेर मैले एउटा क्लबबाट एरियाका केही साथीहरूलाई, केही क्लबहरूलाई बोलाएर इन्डोर्स गराएको थिएँ।
त्यसपछि यो बिचमा मेरो अब अग्रज दाई सुदर्शन दाईको चाहिँ सेकेन्ड भिडियोको लागि मैले के अरे यहाँ हेटौडाबाट सर्वसम्मत भयो भन्ने बित्तिकै सुदर्शन दाईले मलाई फोन गर्नुभयो, अरू साथीहरूले पनि फोन गर्नुभयो। त्यसपछि मैले एउटा कार्यक्रम फिक्स गरिसकेको हुनाले त्यो कार्यक्रमलाई मैले क्यान्सल गर्न चाहिँ एउटा विधि त पुर्याउनु पर्यो भनेर म आफूले एउटा मिटिङ तुरुन्तै डाकेर विनय सरको अग्रसरतामा हामीले एरियामा एउटा साथीहरूलाई सर्ट नोटिसमा हामी भेला भएर त्यसपछि मैले साथीहरूकै अनुरोधमा आफ्नो उम्मेदवारी चाहिँ नदिने घोषणा गरेका थिएँ। अब मैले यहाँ धेरै लामो कुराहरू गर्नु उचित ठान्दिनँ पनि। अब इन्टरनेसनल हाँक्नुहुने हाम्रा रमेश दाई हजुरलाई नफर्किने र जितेर आएर यो हाम्रो डिस्ट्रिक्टको चाहिँ अथवा हाम्रो इन्टरनेसनल चाहिँ हजुरले हाँक्नै पर्छ, त्यो हामी हेर्न चाहेको छु। हजुरलाई मेरो शुभकामना, सबै साथीहरूलाई 100% चाहिँ यस भोट दिनु हुन अनुरोध गर्दछु। त्यस्तै फर्स्ट भिडिजीबाट डिजीका क्यान्डिडेट हाम्रो डाइनामिक लिडर, धेरै सङ्घ संस्थाहरूमा इन्भल्भ हुनुभएको हाम्रो एरिया नम्बर 1 का लिडर विनय सरलाई डिजी क्यान्डिडेटको लागि 100% भोट दिन म साथीहरूलाई अनुरोध गर्दै शुभकामना दिन चाहन्छु। 100% भोट दिएर जिताउनु हुन म अनुरोध गर्दछु। त्यस्तै हामी ब्याङ्किङ सेक्टरका सहपाठी, हामी सेयर बजारका लगानीकर्ता, धेरै बौद्धिक व्यक्तित्व सुदर्शन दाईलाई 100% यस भोटले सेकेन्ड भिडियोको लागि 100%ले यस भोट दिएर जिताउन अनुरोध गर्दै यहाँहरू सबैलाई शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय लाइन।
ठिक छ, हजुर। र यसरी नै आसन ग्रहण गरिदिनुका लागि हाम्रा जोन चेयरपर्सन लायन जीवन मानन्धर सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब।
तासिम्याम लगायत ड्यासमा मञ्चासीन सम्पूर्ण लायन लिडरहरूमा मेरो तर्फबाट हार्दिक सन्ध्याकालीन अभिवादन। प्रोटोकल इस्टाब्लिस भइसकेको छ। पक्कै पनि मैले 3 मिनटकै समय पाउँछु होला, त्यस कारणले गर्दाखेरि मैले सर्टकटमा प्रोटोकललाई इस्टाब्लिस गरेँ। आज यही वैशाख 6 गते हुन गइरहेको तेस्रो डिस्ट्रिक्ट कन्भेन्सनमा हामीले इन्टरनेसनल डाइरेक्टरका लागि हाम्रो यस क्षेत्रबाट एक गौरवशाली व्यक्तिको लागि हामीले इन्डोर्सी गर्दैछौँ। बराबरको स्कुलमा उहाँले बजेट ल्याउन सफल हुनुभयो। सोसियल इन्भल्भमेन्टको कुरा गर्ने हो भने वीरगञ्ज लगायत नेपालका विभिन्न 13-14वटा संस्थामा उहाँ आबद्ध हुनुहुन्छ। क्वालिफिकेसन हकमा बिकम अनर्स, अनरी डक्टरेट बिजनेस म्यानेजमेन्टमा र the international award summit 2025 अमेरिकाबाट उहाँ सम्मानित हुनुहुन्छ। हामी जस्ता लायन्समा लागेका लायन्स फेलोका परिवारलाई उहाँले जहिले पनि फेलो परिवार भन्ने गर्नुहुन्छ। त्यसै गरी कर्म व्यापारको भए तापनि चरित्र लायनको र फेलोसिपका अभियन्ता नचिन्नेका लागि अत्यन्तै कडा स्वभाव तर सहकार्य, एकता, सिस्टम र डिसिप्लिनका लागि र डिस्ट्रिक्टको खम्बाको रूपमा उभिनुभएका त्यस्ता व्यक्तित्व लायन सदस्यलाई आफ्नै परिवारको सदस्य ठान्ने र मैले जहिले पनि भन्ने गरेको छु र म उहाँबाट अभिप्रेत। हामी हेटौँडा जाँदै थियौँ, उहाँलाई सानो समस्या आएको थियौँ, तर उहाँको प्रति प्रश्न हामीलाई रह्यो, आजको कार्यक्रम कस्तो रह्यो। यसबाट मैले भन्न खोजेको उहाँको लायनिजमप्रतिको समर्पित र त्यस्ता व्यक्तिको म परिचय गराउन पाउँदा उत्साहित छु। पक्कै पनि मैले अब उहाँको नाम भनिरहनु पर्दैन होला, तपाईँहरू भन्न सक्नुहुन्छ उहाँको नाम, म हलबाट सुन्न चाहन्छु। यस lead donor doctor Ramesh Kumar Agrawal र उहाँ यही वैशाख 6 गते हुन गइरहेको यो हाम्रो कन्भेन्सनमा उहाँ आइडीका इन्डोर्सी हुनुहुन्छ। कृपया उहाँलाई जोरदार तालीका साथ 100% यास भोटको समर्थन लागि म हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद। जय लायन्स।
र म त्यसको लायक छु कि छैन यो तपाईँहरूले एनालाइसिस गर्नुहोला। यति मिठो मेरो परिचय राखिदिनु भएकोमा बासुजीलाई हृदयबाट धन्यवाद छ। एमसी गरिराख्नुभएका Vijay ma'am, presiding officer area 3 का एरिया चिफ श्याम गुप्ताज्यू, chief guest lady power lady governor Tasi ma'am, मञ्चमा आसीन बुवा। त्यसपछि यस वर्ष 2025मा इन्डोर्समेन्टको लागि तपाईँहरूको मायाले गर्दा म फेरि आफ्नो नोमिनेसन अस्ति दिइसकेको छु। आउने 19 अप्रिल वैशाख 6 गते हेटौडामा हुने डिस्ट्रिक्ट कन्भेन्सनमा तपाईँहरूले म सिङ्गल क्यान्डिडेट भएको नाताले हात उठाएर मलाई समर्थन जनाइदिनुको लागि मैले अनुरोध गरेँ। त्यही मैले यो पटक तपाईँहरूको माया पाएपछि मैले हाम्रो नेपालको लाइनवाद एकता पाओस् र एलसिआईबाट बढीभन्दा बढी प्रोजेक्ट्सहरू हाम्रो नेपालमा हामी कसरी लान सक्छौँ। हामी सबैभन्दा उमेरमा पनि पाकेको मोस्ट एक्सपिरियन्स्ड सुदर्शन दाई आउँदै हुनुहुन्छ। अब म साथीहरूलाई अनुरोध गरेँ कि वैशाख 6 गते तपाईँहरूले के गर्नुहुन्छ, आजै तपाईँको उपस्थितिले त्यो जनाओस्। आजै तपाईँहरूको उनीहरू तिनजना लगायत मैले पनि आशीर्वाद पाओस्, ब्लेसिङ्स पाओस्, समर्थन पाउनको लागि।
Keep your face on the sunshine, shadows remains your back. Always see the high mountains, it gives you power to walk. Always see the flowing river, it makes your mind always peace. Thank you very much.
Chief guest तथा मञ्चमा आसीन सम्पूर्ण सिनियर लायन लिडरज्यूहरू, आज म 2:30 बजेतिर हेटौडाबाट यहाँ आइपुगेँ। अनि यहाँ आइसकेपछि मलाई यस्तो अनुभव भयो कि म आफ्नो घरमा आइपुगेँ। सन्ध्याकालमा मानिस आफ्नो काम कुराहरू सिध्याएर, बाहिरको काम सिध्याएर घर पस्छन् नि, त्यस्तै अनुभव मलाई भयो। र कारण के भनेदेखि म अहिले गौरी म्यामले मेरो परिचय दिइरहँदा मेरो जन्म काठमाडौँ भए पनि मेरो युवा जीवन यही वीरगन्जमा बितेको हो। मेरो पढाइ लेखाइ तथा जागिर पेसा मैले यहीँबाट सुरु गरेँ। त्रियुद्धबाट 2024 सालमा एसएलसी गरेँ। त्यहाँबाट यहाँ राष्ट्र ब्याङ्कको शाखा थियो, उसले भ्याकेन्सी निकाल्यो र त्यहाँ अप्लाई गरेँ र मेरो जागिर पनि यहीँबाट सुरु भयो। र वास्तवमा यो लायन्स भन्ने कुरा मैले डाक्टर आरपी खेतानज्यूबाट पहिलोचोटि मैले सुनेको हो, लायन्स भन्ने शब्दै। किनभने म राष्ट्र ब्याङ्कमा काम गरिरहँदा राष्ट्र ब्याङ्कले डाक्टर आरपी खेतानलाई ज्यूलाई एउटा आफ्नो एउटा रिकगनाइज डक्टर राष्ट्र ब्याङ्ककै बनाएको थियो। र डाक्टर साहब कहाँ म कहिलेकाहीँ राष्ट्र ब्याङ्कको स्टाफको नाताले जान्थेँ, आफ्नो केही समस्या फिजिकल भनौँ न। तर डाक्टर साहबले एक हातले मेरो नाडी छाम्नुहुन्थ्यो, अनि अर्को हातले फोन गरेर आफ्नो नियरेस्ट र डियरेस्टलाई लायन्स मेम्बर बन्न रिक्वेस्ट गर्नुहुन्थ्यो। त्यही बेला मैले लायन्स भन्ने कुरा थाहा पाएको, तर मेरो उमेर त्यति बेला लायन्स होइन लियो बन्ने थियो। अनि त्यति बेला उहाँले लायन्स बन भनी भन्नु भएन, भन्नुभएको भए पनि आज पनि म लायन्स हो, त्यति बेला पनि म लायन्स हुन्थेँ। अब आजको यो फेलोसिप कार्यक्रममा म लगायत अब डाक्टर रमेश कुमार अग्रवालज्यू आइडी इन्डोसीको रूपमा, त्यस्तै विनय बस्नेत सर डिजीको रूपमा, रामबिहारीजी पाण्डे सर फर्स्ट बिडिजीको रूपमा हामी यहाँहरूमाझ यहाँहरूको साथ र समर्थनको लागि हामी उभिएका छौँ। हामीलाई 99 होइन 100% भोटले यहाँहरूले समर्थन, साथ समर्थन दिनुहुनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। र वास्तवमा मैले गर्ने के भन्दाखेरि त अहिलेकै डिजी तासी म्यामको कार्यक्रम, एनुअल कार्यक्रम, त्यस्तै विनय सर डिजी भइरहँदा उहाँका कार्यक्रमहरूलाई साथ सहयोग दिने हो। त्यो म दिनको लागि पुरा कमिटमेन्ट गर्छु। त्यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आउनुभएका हाम्रा पिडिजी पिएमसिसी युके झा सरलाई आसनमालाको साथ सम्मान गरिदिनुको लागि।
लेकिन परन्तुको कुरै छैन, क्यापेबल मान्छे हुन्, हामी मध्येका हाम्रै परिवार हुन् र उहाँलाई त यस भोट पनि आवश्यकता नपर्ला, भोइस भोटैले जित्ने हो पर्छ। त्यो मेरो अनुरोध छ। रह्यो फर्स्ट भिडिजी गभर्नरका उम्मेदवार विनय बस्नेत, यो बालकले लायनिजममा धेरै लगानी गरेको छ, आफ्नो टाइम, ट्यालेन्ट र ट्रेजर जम्मै लगानी गरेको छ र 2 वर्ष भिडिजी भएर काम गर्दा पनि बहुत लायनिजमको लागि, विकासको लागि गर्नुभएको छ। म विश्वस्त छु। यहाँ भिडिजीको अर्को एउटा उम्मेदवार त्यही 1 नम्बर क्षेत्रबाट आउनेवाला थियो, त्यसलाई पनि उहाँहरूले मिलाएर उहाँलाई पनि चित बुझाएर विड्र गराउनु भएको छ। उहाँलाई फर्स्ट डिजी भिडिजीका क्यान्डिडेट रामबिहारी पाण्डे 28-29 वर्षको लाइनिजमको लगानी छ र सेकेन्ड भिडिजीका क्यान्डिडेटहरू सुदर्शन जे म त उहाँले मलाई सम्झिहाल्नुभयो। राष्ट्र ब्याङ्कमा उहाँ छँदाखेरि म राष्ट्र ब्याङ्कको पनि कन्सल्टेन्ट थिएँ र त्यो लाइन्सको कुरा त गरिरहन्थेँ, तर मैले पनि उहाँलाई लाइनिजममा इन्ट्रेस्ट होला नहोला पछि भएर पनि उहाँ लाग्नुभयो र यो अहिले एकदम भूत जस्तो लाग्नु भएको छ, पुरै फुल टाइम लागिरहनु भएको छ। अहिले चाहिँ उहाँलाई पनि लाइनिजम बाहेक अरू कुरा देखिँदैन जस्तो मलाई लाग्छ। त्यसैले यो चारैजनालाई हामीले फुल 100% यस भोट दियो भनेर मेरो अनुरोध छ र तपाईँहरूले गर्नुहुनेछ भन्ने म विश्वस्त छु। लास्टमा मेरो एउटा अनुरोध छ, हाम्रो लाइन पिएमसिसी युके झा सरलाई आज भेट्न पाइयो, मेरोको लागि सौभाग्यको कुरा हो। म काठमाडौँ त्यति साह्रो जाँदैन, उहाँ पनि आज आइपुग्नुभयो, बडा खुसी छ। उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
मेरो अनुरोध छ, थोरै भए पनि हामी छौँ, सायद समय मिटिङको समय नमिलेको होला कि के कारण होला हाम्रो उपस्थिति अलिक कम देखियो। मेरो एउटा रिक्वेस्ट छ, एउटा विचार गरौँ, इच वान ब्रिङ वान। एकजना साथी लिएर आउनुहोस्, जो आउनुभएको छ एकजना साथी लिएर आउनुहोस्, इच वान ब्रिङ वान। कसरी नभर्ला? एकजना पनि तपाईँले कुरा खाने मान्छे छैन तपाईँको क्लबमा, कुनै क्लबमा एउटाजना पनि लाइन्स छैन जसले तपाईँको कुरा खाला, तपाईँको कुरा मान्ला, तपाईँसँग आउन तयार होला। प्रयास गर्नुहोस् न, मलाई विश्वास छ इच वान ब्रिङ वानको यो स्लोगनलाई मन राख्नुभयो भने। र म आउने गभर्नर र उहाँको टिमलाई अनुरोध गर्न चाहन्छु, वाट्सएपमा मेसेज दिएर इन्भिटेसन पठाउनु भयो, आजको चलन त्यही होला, तर एउटा ग्रुप बनाउनु, जोन चेयरम्यानले आफ्नो जोनको चारवटा क्लबलाई त फोन गर्न सक्छ। त्यस्तो फोन गरेर गर्नुभयो भने it fix कि उहाँलाई म मेरो आवश्यकता फिल भयो, make your fellow man feel needed. उहाँको आवश्यकता छैन, म आए पनि नआए पनि के फरक पर्ला त, मिटिङ भइहाल्छ, सब कुरा त भइहाल्छ भन्ने कुरा भान नपरोस् भनेर कमसेकम जोन चेयरम्यानले सकिन लाग्यो। त्यसैले जोन चेयरम्यानले कमसेकम आफ्नो चारवटा तिनवटा क्लबको प्रेसिडेन्टहरूलाई भनौँ।
उपस्थिति बढी भएकोमा एकचोटि जोरदार ताली। Thank you very much. मेहनत की राह, मेहनत की जो राह तुमने पकड़ी थी, मेहनत की जो राह तुमने पकड़ी थी, वही आज तुम्हें मंजिल तक ले आई है। मेहनत की राह जो तुमने पकड़ी थी वही आज तुम्हें मंजिल तक ले आई है। अब तो सफलता के नए अध्याय खुले हैं, अब तो सफलता के नए अध्याय खुले हैं। दिल से बधाई हो, तुमने यह सफर पूरा किया है, तुमने यह सफर पूरा किया है। लाइन फ्रेन्ड्स, धेरै कुराहरू आइसकेको छ, टाइम पनि हाम्रो करिब करिब हामी यो प्रोग्रामको सफलताको शुभकामना दिँदै हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। डिस्ट्रिक्ट गभर्नरमा लायन विनय बस्नेत सरज्यूलाई दिनको लागि हार्दिक अनुरोध गर्दै सेकेन्ड भिडिजीमा लायन सुदर्शन अधिकारी दाइज्यूलाई अत्याधिक बहुमतले, अत्याधिक मतले विजय गराइदिनको लागि म हार्दिक हार्दिक भिडिजीका क्यान्डिडेट लायन सुदर्शन अधिकारी सरज्यू तथा उहाँका स्पाउस नीलम अधिकारी भाउजूज्यू, उहाँ सबैलाई रमेश बाबु उहाँहरूलाई हामी यस भोट दिए सरह आज नै हामी प्रतिबद्धता व्यक्त गर्नका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिन उभिराख्नु होला। लाइनसिपमा जुन हामी यहाँ कुराहरू सुनिसक्यौँ, लाइन रमेश कुमार अग्रवाल सर एलसिएफको कोअर्डिनेटर हुँदाखेरि मल्टिपलमा धेरै 250 करोड जति यहाँ।
आजका फेलोसिप कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका यसै एरिया 3 का एरिया चिफ श्याम गुप्ताज्यू गराउन पनि म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो डिस्ट्रिक्ट चाहिँ करिब करिब इस्ट्याब्लिस भएको चाहिँ 3 वर्ष पुगिसक्यो। हाम्रो संस्थापक डिस्ट्रिक्ट गभर्नर अमरबहादुर सर हुँदै हाम्रो डिएन सर, त्यसपछि म। अब मैले पनि यो लिगेसी चाहिँ हाम्रो विनय बस्नेत सरलाई हस्तान्तरण गर्ने बेला आएको छ। र यसै क्रममा म के भन्न चाहन्छु भने leaders don't develop followers, leaders develop leaders. त्यस्तै गरेर हामीले लिडर्सहरूले चाहिँ फलोवर्स हामीले उत्पादन गर्ने होइन, हामीले लिडर्सले लिडर्सै उत्पादन गर्दै जाने हो। यसै क्रममा हामी एकदमै कटिबद्ध छौँ। हामी संस्थागत विकासको लागि चाहिँ हामीले लिडर्सै उत्पादन गर्नेछौँ। र यही क्रममा हामीले एरिया 2मा पनि हामीले धेरै प्रयासपछि हामीले एउटा लिडर्स हामीले अघि सारेका छौँ। र म एरिया 3मा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो एरिया 3मा भएको हाम्रा लिडर्सहरूले पनि यहाँ जुन अलिकति असमझदारी छ त्यसलाई पनि यहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यहाँहरूले सुल्झाउनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु, आशा पनि लिएको छु र हामीले पनि प्रयास गरिरहेका छौँ। आज म यहाँ हाम्रो कार्यक्रम 5:30मा थियो, तर म यहाँ आज 2:30मा आएँ। किन आएँ भन्दाखेरि म पनि यसैको लागि प्रयासरत थिएँ। भर्खरै मात्र हाम्रो विनय सर पनि यसको लागि प्रयासरत हुनुहुन्छ। हामीलाई आशा छ यो पनि हाम्रो एकदम सेफ ल्यान्डिङ हुनेछ भनेर हामीले आश गरेका छौँ। र यति भन्दै पुनः म फेरि पनि हाम्रो 3-4 जना लिडरहरूलाई चाहिँ सम्पूर्णलाई चाहिँ यहाँहरू सम्पूर्णले यस भोट दिएर उहाँहरूलाई विजय गराउन हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो आगामी वैशाख 6 गते हुन गइरहेको हाम्रो तेस्रो राष्ट्रिय महाधिवेशनमा सम्पूर्णलाई उपस्थितिको लागि पनि म हार्दिक अनुरोध गर्दछु र यहाँबाट पनि बढीभन्दा बढी पार्टिसिपेसन होस् भन्ने म अनुरोध गर्दछु। र यति भनिरहँदा।
प्रसाद गुप्ता सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि आजको हाम्रो प्रोग्राम कोअर्डिनेटर पनि रामेश्वर प्रसाद गुप्ता सर हुनुहुन्थ्यो र मैले request Lion doctor Ramesh Kumar Agrawal sir एकचोटि मैले उठ्नको लागि चाहिँ अनुरोध गर्न चाहेँ उहाँहरूलाई। त्यही भएर मैले लास्ट मोमेन्ट चाहिँ स्पेसल बनाउनु खोजेको थिएँ। बस्नेत सर र त्यसरी नै हाम्रा first vice district governor candidate MJF Lion Ram Bihari Pandey sir र त्यसरी नै हाम्रा second vice district governor candidate PMJF Lion Sudarshan Prasad Adhikari सरलाई अगाडि मञ्चमा आएर एकचोटि यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। लेडिज एन्ड जेन्टलमेन, हाम्रो वैशाख 6 गते जुन चुनाव हुन गइरहेको छ त्यसमा यहाँहरूको 100% यस भोटको अपेक्षा हामी राख्न चाहन्छौँ र हलमा हुनुभएका सम्पूर्णलाई आशा गर्दै यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै अब ढिला नगरिकन।